ल केही भन्दिनँ मेरो भ्लगमा दाइ, मेरो SM vlogs 010।
के हो तिम्रो ब्लगको च्यानलको नाम? ल SM ब्लग्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला।
ल टुपी क्यामेरासँग फोटोसोटो खिचिदियौँ र चप्पल चाहिँ भाइले यहाँनिर साइडमा राखेको थियो, तर चप्पलै गायब भयो है पशुपतिमा, माया कसम है। Welcome back to my vlog. So तपाईँलाई आज फेरि मेरो नयाँ स्पेसल भ्लगमा फेरि पनि एकदमै धेरै स्वागत छ। फाइनली आज भने हामी फेरि पनि घुम्न जाँदैछौँ यो दाइ भाइहरूसँग है। दाइ र भाइ अगाडि छ, म पछाडि छु। अनि फेरि पनि हामी सहरतिर घुम्न जाँदैछौँ गाइस। हिजो अस्ति पनि गएका थियौँ हामी स्वयम्भूतिर है, फेरि जाँदैछौँ हामी आज। यो दाइ भाइले कहाँ लान्छ चाहिँ मलाई थाहा छैन है, जहाँ लान्छ म चाहिँ त्यहीँ जाने हो। मसँग पैसा पनि छैन, यिनीहरूसँग पैसा सैसा पनि छ है। सहरतिर अब जहिले तहिले पैसाकै खडेरी लाग्ने भने यार माया कसम है गाइस। अनि सो मेरो क्यामेरा क्वालिटी पनि कस्तो आएको छ है, एन्ड्रोइडबाट हो, अब आइफोन त छैन मसँग, एन्ड्रोइडबाट क्यामेरा गर्दै भिडियो गर्दै हिँडेको छु। बबाल आएको छैन होला हाम्रो, किनकि हाम्रो आइफोन किन्ने औकात छैन गाइस अहिले चाहिँ है। त्यो औकात कहिले बनाउने होला यार, यो जुनीमा आइफोनै किन्न सकिँदैन के हो गाइस है। अहिले भने चाहिँ दाइ भाइहरूले यहाँ पैसा झिकेको छैन गाइस, एटिएमबाट पैसा निकाल्नु हुँदैछ, निकाल निकाल छिटो गाइस। हाम्रो दादाले चाहिँ होइन टक्कसँगले एटिएमबाट पैसा निकाल एक्सट्रिम पनि किनिसकेको छ है। अब होइन यसो यो के हो, गर्मीमा त कुल बनेर हिँड्नु भन्दा चिसो चिसो आइसक्रिम खाएर होइन गाइस।
मर्दैन नि त्यहाँ।
तिनैजनाले हामी तिनैजनाले किनिसकेको छौँ है, तिनैजनाले। अब खोल्दै जाने।
चाबेल हो सर त भाइ।
हेलो चाबेल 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 जाँदैन ल।
चाबेल जान्छ?
यो बसहरू घाममा लास्ट टट्याउँछ भने यार। अब आइसक्रिम खाँदै बसमा मजै बेग्लै छ गाइस है। साथीभाइहरू हामी चाबेलमा आएर झरिसक्यौँ है, बसबाट उत्रिसक्यौँ र उत्रेर पनि हामी आकाशे पुलमा बसिसक्यौँ है। आकाशे पुलमा आएर यहाँको भ्यूहरू हेर्दैछौँ है। आम्मामा सर भनेको सर हो नि हौ गाइस यार, यस्तो सर र गाडी घोडा त कति हो कति गाइस, गनेरै सकिँदैन है। मगर दादा यहाँ हुनुहुन्छ, उहाँ भनेको लास्ट लजाउने दादा हो। वाउ नाइस, धेरै डेन्जर छ। म सर आएपछि यतिको गाडीहरू आएन भने त म सर आएको अर्थै हुँदैन साथीभाइहरू है। आम्मामा है, यतिको चाहिँ हुनुपर्छ है गाइस। हेर्नु त गाइस, यो गाडी गनेर सकिन्छ त है, यति धेरै छ कि है। आम्मामा म आएपछि यतिको च्वाक च्वाक गाडीहरू त फेरि यहाँ सबै आकाशे पुलै भरि आउँछ क्या गाइस। पछाडि हेर्नु त, अब म सर आइसके पछाडि चाहिँ है, म सर आएपछि चाहिँ यत्तिको च्वाक च्वाक गाडीहरू र यत्तिको सवारी साधनहरू त हिँडेकै हुन्छ है यहाँ। आम्मामा सर छिर्नुको कारणै यत्तिको मान्छेहरू चलपल हुनु नै भयो।
सर चाहिँ नभन न
यो दाइ र भाइले मलाई कहाँ लान्छ म त्यहीँ जान्छु, यिनीहरूको पिछा गर्दै हिँड्छु गाइस है। आज भनेको यिनीहरूको पिछा लागेर हिँड्ने हो, किनकि मसँग पैसा छैन, यिनीहरूसँग टन्न टन्न पैसा छ, पैसा भएकोहरूसँग पिछा लागेर हिँड्नुपर्छ। वाउ साला, तर यो केटाहरूले केटी सेटी पट्याएर हिँड्छ भन्थ्यो, तर केटी एउटै पट्याएको छैन है। सो फाइनली गाइस हामी बौद्ध छिर्यौँ ल। वाउ, यहाँ म फर्स्ट टाइम है, मेरो इन्ट्री भएको चाहिँ फर्स्ट टाइम है। म छिरेपछि त आम्मा के हो यो मान्छेको लाइन भिडम्बाड। वाउ वाउ आम्मामा यस्तो चकना चन्दरी देख्छु। फेरि हाम्रो आइफोन नभए भने एन्ड्रोइडै भयो भने बवाल। ओ ल जाउँ जाउँ घुमौँ सर, हामी चाहिँ यता घुम्दिन आएको क्या। बौद्ध आउने सोच चाहिँ हाम्रो पहिल्यैदेखि थियो, उद्देश्य सोच विचार, तर हामी फाइनली बौद्ध आइसक्यौँ। चकना
आइसक्यौँ हामी, आइसक्यौँ गाइसहरू।
हामी यो पक्र हामी पनि घुमाइदिउँ न हौ यार, हामी पनि सर छुइदिउँ दादा। ल अब हामी सेरोफेरो घुमेर तपाईँहरूलाई बौद्धको सिनेमेटिक भिडियो सिडियो म देखाउने कोसिस गर्छु। सो गाइज हामी बौद्ध घुमेर अनि यता कता आइसक्यौँ त्यो मलाई थाहा छैन। यहाँको बारेमा भनेको हाम्रो मगर दालाई मात्रै थाहा छ। दाइ कहाँ आइपुग्यौँ हामी? ओ ट्याउरे दाइ, ट्याउरे दाइ, ट्याउरे भएर बसिरहेको लजाएको हेर्नु न गाइस। यता कता हो कता हामीले मलाई चाहिँ थाहा छैन है। यता आइपुगिसक्यौँ। अनि सो यतातिर यो दाइ यहाँ पढेको स्कुल अरे, यो पछाडिको ब्याकग्राउन्डमा देख्नु भएको छ है। अनि अब यहाँदेखि चाहिँ अब दाइको रुमतिर जानुपर्ने अरे हामी। आज दाइले कहाँ कहाँ घुम। सो हामी आइपुगेको छौँ नेपाल अपाङ्गता सङ्घ। मैले बोर्डमा देखिरहेको थिएँ। अनि अपाङ्ग व्यक्तिहरू पनि त्यो के भन्छ हिल सेयरतिर हिँडेको मैले देखिरहेको छु है। अनि सो त्यहाँ आइपुगेको छौँ। अनि हिँड्दा हिँड्दा लास्ट हामीले भोक लागेर खाजासाजा पनि खाएर निस्किसक्यौँ।
दाइ ए टुबी क्यामेरासँग फोटो सोटो खिचिदियौँ र चप्पल चाहिँ भाइले यहाँनिर साइडमा राखेको थियो, तर चप्पलै गायब भयो है पशुपतिमा, माया कसम है। पशुपतिमा आएर है चप्पलै गायब भयो, साला कसले लगायो त साला, त्यो चोर कहाँ छ पत्ता लाउँ त यार गाइस यार, माया कसम यार चप्पलै गायब भयो यार।
यही छ, पृथ्वीमै छ नि।
ओए अनि कहाँ राखिदिएको थिइस् त यार?
त्यहीँ तल
चप्पल गायब भयो पशुपतिदेखि गाइस है। यहाँनिर जस्ट हाम्रो चप्पल थियो, चप्पल कुन चाहिँले चोरिदिइसक्यो। लास्ट पशुपतितिर चाहिँ चोरहरूको लास्ट छ्यापछ्यापी रहेछ, तपाईँहरू पनि बस्नु होला है। मेरो भिडियो मार्फत चाहिँ यही सन्देश जाओस् कि चोरहरू एकदमै धेरै छ्यापछ्यापी रहेछ पशुपतिमा। साला टुबी क्यामेरा दाईसँग यस्तो फोटो सोटो लिँदैछौँ तर चप्पल चोरिदिएर भने यार के हो त यसको त चप्पलै हरायो यार दादा, माया कसम के हो सहरतिर चोरहरू छ्यापछ्यापी हुन्छ के हो यार।
चप्पलै छोडिदिँदो रहेछ
आम्मामा जम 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 ओइ छोडिदियो छोडिदे, अब हराइसक्यो कसले चोरो चोरो छोडिदे जाउँ।
ए भाइ तिमीलाई पशुपति बारेमा केही थाहा छैन के?
ए हिँड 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 त्यो मुला चप्पल चोर
ए भाइ क्यामेरा बन्द गर भयो
चप्पल चोरो चप्पल चोरो भन्दै हिँड्यो भने त चप्पल हराइरहेको छ यहाँ दादा यार। What is this? What is fuck? What the fuck? Fuck you दाइ।
के भेटेको थियो मैले केटाहरू।
साला पशुपतिमा चाहिँ गाइस बचेर हिँड्नु होला है, एकदम पकेट मार र चोरहरूको चाहिँ एकदमै धेरै रक्षा गर पशुपति भगवान्। फाइनली गाइस खुसीको कुरा चाहिँ के हो, टुपी क्यामेरा दाइलाई जो फाइनली भेट्यो है। अनि एकदमै धेरै भेट्ने सोच पनि थियो, जे होस् भिडियो सिडियोमा हेरिराखेको थियो, तर फाइनली रियलमै भेट्यो र खुसी पनि लाग्यो है। अनि खुसी पनि लाग्यो अनि दुखी पनि लागेको छ है गाइस। दुःख चाहिँ के गरेर लागेको थियो भने है, मेरो भाइले चाहिँ चप्पल किनिरहेको थियो 500 500मा 500मा चप्पल किनिरहेको थियो। अनि टुपी क्यामेरा दाइलाई देखेपछि मेरो फोटो खिच्नको लागि चाहिँ चप्पल चाहिँ यस्तो यो जुन हुन्छ नि यो वालमा राखिरहेको थियो, तर चप्पलै कुन चाहिँले चोर्दियो भने के अरे पशुपतिमा है चप्पलै चोरिदियो। दुःखको कुरा त त्यही हो। अनि सो सहरतिर रात परिसक्यो, अनि हामी चाहिँ अब घुम्दा घुम्दा रात पर्यो, अब घर जानुपर्ने हुन्छ, बस पनि आएको छैन है। अनि यत्तिकै बसिरहेको छौँ। अनि सो गाइस सहरतिर यस्तै छ, यसो घुम्न आएको, जो फाइनली टुबी क्यामेरा दाइले चाहिँ भेट्यो है। अनि भिडियो सिडियो पनि बनाइयो, अलिकति बोल्न चाहिँ नर्भस नर्भस लाग्यो है मलाई चाहिँ। सो आजको भिडियोलाई चाहिँ यतितिर व्यवस्थित हालिदिनु पर्ने हुन्छ। च्यानलमा जो सब्सक्राइब हाल्नु, thanks for watching this video. र बस पनि आइसक्यो हाम्रो, अब हामी बसमा चढेर लाग्नुपर्ने हुन्छ। Bye bye. This is the next day guys है। अनि त्यो हिजोको जुन भिडियो थियो नि, जुन हामी हिजो है अब दिनभरि सेरोफेरो घुम्दा घुम्दा बेलुका अब रात परिसकेको थियो। रात परिसके पछाडि चाहिँ के भएको थियो भन्नुहुन्छ भने है, अनि टुबी दाइलाई हामीले भेट्यो है। भेट्दाखेरि चाहिँ अलिकति हामीले बोल्न पनि नर्भस भयो र हामीलाई अलिकति मोटिभेसन दिने दाइ चाहिँ अलिकति ताप खुरुरु भागिदियो क्या, भागिदिएर चाहिँ हामीलाई अलिकति लास्टै बोल्नको लागि पनि अलिकति है नर्भस भयो र मैले सोचेको पनि थिइनँ कि टुबी ग्यामर दाइलाई भेट्छु भनेर। लाइफमा फर्स्ट टाइम टुबी ग्यामर दाइलाई भेट्यो। अनि भिडियो त मैले हिजै इन हान्न खोजेको थिएँ है गाइस, इन हान्न खोजेको, तर के भयो भन्नुहुन्छ भने इन हानेर पनि भिडियो मैले एडिटिङ सिडिटिङ गरेर सबै काम सकेर समेत अपलोड गर्न आँटिसकेको थिएँ। तर त्यहाँ के देखाइदियो भने कम्तीमा पनि 9 देखि 10 मिनटसम्मको भिडियो हुनुपर्छ भनेर त्यो मोनिटाइजेसन अन गरे पछाडि चाहिँ त्यो मलाई त्यो अप्सन देखाइदियो। अनि त्यो भएको कारणले यो भिडियो चाहिँ अब त्यहीँनिर अलिकति जोड दिनु पर्यो भनेर यो भिडियो बनाउँदैछु गाइस है।
भाइ त्यहाँ अनलाइन चल्छ नि।
अनि अब के गर्नु त, जोड्नु पर्यो नि त, कम्तीमा पनि 9 देखि 10 मिनटसम्मको त भिडियो हाल्नै पर्ने रहेछ, नभए मोनिटाइजेसन अनै नहुँदो रहेछ है। मलाई खासै थाहा पनि थिएन है, अब यो काम गरिराख्यो भने मात्रै थाहा हुन्छ है टोटल्ली हामीलाई त है। जति पनि हामीले काम गर्दै गइन्छ नि तब थाहा हुने हो। अनि गाइस मैले सोचेको थिइनँ लाइफमा है, जिन्दगीमा सोचेको थिइनँ टुबी क्यामेरा दाइलाई भेट्छु भनेर।
त्यस्तो भन्नु त
आम्मामा बहुत खुसी लाग्यो है, आनन्द फिल आयो कि जे भए पनि है।
झोले ए झोले
सेलिब्रेटीहरूलाई भेट्नु पाउँदाखेरि त छुट्टै मजा हुन्छ क्या, त्यो भाइब्स चाहिँ होइन, साला म जस्तो कोही छैन भन्ने हुन्छ क्या माया कसम हौ। अनि सो अनि भाइको अनि त्यो है खुसीको पल पनि भयो र हामीलाई बेखुसीको पल पनि भयो। चप्पलै हरायो कि, चप्पल चाहिँ
भाइले भाइमा कराउ अलि जोडले।
चप्पलै हरायो कि माया कसम। यसको कोही खाँदा नबनाइ
मेरो दाइलाई पनि भाइरल गरिदिनु पर्यो क्या युट्युबले गाइजहरू।
युट्युब
कमेडी भनिनँ मैले होइन दाइ?
युट्युबले भाइरल गरिदिनु पर्यो मेरो दाइलाई, मोनिटाइज गरिदिनु पर्यो, पैसा कमाउनु पर्यो क्या गाइज।
कसम
भएन यार, इन्कम भएन म्या, हामी घुम्नलाई इन्कम भएन म्या, के हो रन्डी फेरि
सबै बुङ्गा भयो क्या होइन हो।
हामी बुङ्गा भयौँ।
ल गाइस, सो यो भिडियोलाई चाहिँ यति इन हानिदिनु पर्ने हुन्छ। च्यानल जो जो नभए सब्सक्राइब हानिदिनु please, support guys, keep supporting, keep loving है गाइस।
This watching is कणप्या।
ल ओके बाई, जय नेपाल।